नेपालका नेताहरू सत्तामा हुँदा एउटा कुरा गर्छन्, प्रतिपक्षमा हुँदा अर्को कुरा गर्छन्। उहाँहरूले चाहिँ घटनाबाट सिके राम्रो हुने हो। केपी ओलीले भनेको त्यो कुरामा दम छैन म भन्दिनँ, तर बेला बितिसक्यो, अहिले दम देखाएर के हुन्छ र? प्रधानमन्त्रीले भारतले मात्रै होइन नेपालले पनि जग्गा मिचेको छ, जुन कुरा मैले प्रधानमन्त्री भइसकेपछि लेखपढ गर्ने क्रममा सूचित हुने एउटा वातावरण बन्यो भन्ने कुरालाई हामीले अन्यथा अपव्याख्या गर्नुपर्ने स्थिति कहाँ छ होला, त्यो स्थिति मैले एकदमै देखेको छैन। यसका दुईटा कारणहरू छन्। मैले प्रधानमन्त्री भएपछि यो कुरा बुझेँ भन्नु आफैमा आपत्तिजनक छ, किनभने यी कुराहरू प्रधानमन्त्री भएर मात्रै बुझ्ने लेभलको मान्छेले वास्तवमा प्रधानमन्त्री हुनै मिल्दैन। जस्तो म यहाँ मञ्चमा आएको छु, यहाँ मञ्चमा आउने बित्तिकै म लगलग काम्न थाल्छु, पत्रकार देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्छ, म फिन्च काट्न थाल्छु, उत्तेजना पोख्ने खालको मेरो स्वभाव छ भने बेटर मैले यहाँ नआउनु नै हुन्छ। किनभने त्यति कुरा सामना गर्ने ल्याकत र हिम्मत राखेर मात्रै मैले यहाँ आउनुपर्छ। शैली आफ्नै हुनसक्छ, तर त्यो दृढता चाहिँ मसँग हुनैपर्छ। त्यसकारण प्रधानमन्त्रीले यी कुराहरू मैले प्रधानमन्त्री भएर मात्रै बुझेँ, पढेँ, हेरेँ भन्ने खालको लवज जुन प्रयोग गर्नुभएको हो त्यो आपत्तिजनक छ, त्यो भन्न पाइँदैन। किनभने त्यति नजान्ने, त्यति सूचना नभएको व्यक्ति जसले नेपालको समाज थाहा पाउँदैन, जसले नेपालको इतिहास बुझ्दैन, जसले नेपालको विकास निर्माणको ढर्रा र मोडल बुझ्दैन, त्यो मान्छेले प्रधानमन्त्रीको दायित्व लिनु नै मैले देख्दाखेरि उपयुक्त हुँदैन। त्यसकारण यो पनि मैले देख्दा त्यति प्रशंसनीय पक्ष भएको छैन। अर्को, भारतले मात्रै होइन नेपालले पनि जग्गा मिचेको छ भन्नु चाहिँ मैले देख्दा कल्पना पनि गर्न नमिल्ने कुरा हो यो। कि प्रधानमन्त्रीसँग सूचना हुनु पर्यो, वास्तवमा राज्यले त्यो मिचान गरेको छ, किनभने त्यो उहाँको पालाको मात्रै कुरा पनि होइन, किनभने उहाँको त 2 महिना पनि भएको छैन, उहाँले त्यसरी मिच्ने भन्ने कुरा पनि आउँदैन। कुरा के आउँछ भनेदेखि राज्य चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। हिजो जङ्गबहादुरका पालादेखि, किनभने जङ्गबहादुरका पालामा प्राप्त भएको नयाँ मुलुक नै यो विवादको जड पनि हो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरतिर जो विवाद देखा परेको छ, खास गरी लिम्पियाधुराको कुरा, कालापानीको कुरा, चुचे नक्साको कुरा, त्यो जम्मै जङ्गबहादुरको वरदान हो। जङ्गबहादुरको पालामा हस्ताक्षर भएको नयाँ मुलुक सन्धि अन्तर्गत त्यो भूगोल हामीलाई प्राप्त भएको हो। त्यहाँदेखि यहाँसम्म कहाँ कहाँ के के जग्गा मिचान भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित हुन्छ। त्यसरी हेर्दाखेरि त्यो क्षेत्रमा वा अन्य क्षेत्रमा पनि, मेची, महाकाली कहीँ पनि, किनभने जुन जङ्गे पिलरको कुरा गर्छौँ हामी मेचीमा, त्यो पनि जङ्गबहादुरले नै राखेको हो कि भन्ने नै छ, जसको नामको आधारमा जङ्गे पिलर भन्ने गरिन्छ। हुन चाहिँ अजङ्गको पिलर भएको हुनाले त्यसलाई जङ्गे पिलर भनिएको भन्ने एउटा कोण पनि छ, तर मान्छेले जङ्गबहादुरकै नामसँग जोडेर यो जङ्गबहादुरले नै स्थापना गर्न लगाएको हुनाले यसको नाम जङ्गे पिलर हुन पुगेको भन्ने लगायतका कुराहरू पनि छन्। त्यहाँदेखि लिम्पियाधुरासम्म नै जे जति हाम्रो क्षेत्र छ, पूर्व पश्चिम अथवा उत्तर दक्षिण जति पनि हाम्रो सिमाना छ, 1808 किलोमिटर दक्षिणतर्फ छ, 1111 किलोमिटर चाहिँ हाम्रो उत्तरतिर छ। यो चौहद्दीभित्रलाई अतिक्रमण हुने गरी हामीले नेपालको तर्फबाट जग्गा हस्तक्षेप गरेको अथवा मिचान गरेको भन्ने सम्बन्धमा हामी नेपालीहरू चाहिँ अज्ञान छौँ। त्यो बारेमा कुनै पनि सूचना हामीलाई प्राप्त छैन। त्यस्तो बेलामा यो कुरा प्रधानमन्त्रीले कसरी भन्न सक्नुभयो, त्यसको आधिकारिकता चाहिँ हामीलाई चाहिन्छ। डिपी अर्यालको मात्रै कुरा होइन, कृष्णबहादुर महरा हुँदा पनि यही हो, देवराज अधिकारी हुँदा, देवराज घिमिरे हुँदा पनि यही हो। एउटैको कार्यकालमा यो होइन, जुन बेला चाहिँ पहिलो स्पिकरको रूपमा दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो, तर जम्मै मिलेर हामीले दमननाथ ढुङ्गानालाई असान्दर्भिक बनाइदिनु भयो। त्यो पीडा खप्न नसकेर उहाँ हाल चाहिँ दिवंगत पनि भइसक्नुभयो। यति बैगुनी छौँ हामीहरू, न मतदान गर्दाखेरि विवेक पुर्याउँछौँ, न टिकट दिँदाखेरि न्याय गर्छौँ, अनि डिपी अर्याल उदय भयो भनेर चाहिँ छाती पिट्छौँ। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, त्यही कुरा भए त हो नि अहिले। त्यसकारण उहाँको अहिलेलाई पार्टी सदस्यता स्थगन मात्रै गरेको हो। उहाँ चाहिँ रासोपाकै आधिकारिक नेता हो।
राष्ट्रपति भइसकेको त त्यस्तो भूमिका हुन्छ भने जब डिबी अर्यालको त के कुरा भएर, राजनीतिक रूपमा पनि उहाँहरू न्यू कमर हो, अभ्यासका दृष्टिकोणले पनि नयाँ पार्टी हो, अब भूमिका दृष्टिकोणले पनि स्पिकरको भूमिका दमननाथ ढुङ्गाना बाहेक अरू रामचन्द्र त झन् नाङ्गो हुनुहुन्थ्यो, उहाँ पनि त स्पिकर भयो होला, उहाँले त लुगा लगाए जस्तो पनि लाग्दैन थियो। अब डिपी अर्यालबाट के आशा गर्ने हामीले? जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। कालापानीमा राजा महेन्द्रकै पालादेखि भारतीय सैनिकको क्याम्प रहन थालेको भन्ने छ। 1962मा चिनको भारतसँग युद्ध परेको थियो, त्यस बेला रणनीतिक स्थलको दृष्टिगत गरेर भारतीय सेना त्यहाँ बसेको भन्ने छ। एउटा कार्यक्रममा कीर्तिनिधि विष्ट, बुद्धिनारायण श्रेष्ठ र म चाहिँ वक्ता थियौँ यहाँ बागबजारमा। त्यति बेर मलाई लाग्छ पत्रकार सङ्घको कार्यालय थियो त्यहाँ, उनीहरूले नै गरेको कार्यक्रम जस्तो लाग्छ मलाई। त्यति बेर कीर्तिनिधि विष्टले भनेको एउटा कुरा म सम्झिन्छु, यो सबै कर्मचारीको नालायकीले गर्दा भएको हो, उनीहरूले हामीलाई भनेनन्। होइन भने 27 सालमा जुन वरिपरि हाम्रा 17-18 नाकाहरू थिए, भारतीय चेकपोस्टहरू थिए, ती चेकपोस्टहरूलाई चाहिँ राजा महेन्द्रले कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाएर हटाएका थिए। त्यति बेर कीर्तिनिधि विष्टले के भन्यो भने, त्यति बेर मैले 17वटा नाका हटाइदिएँ, मसँग त्यो हिम्मत थियो, यो कालापानीको कुरा पनि मलाई सूचित गरिदिएको भए हटाइदिइहाल्थेँ नि, कहाँबाट रहन्थ्यो यहाँ भन्नुभयो। बुद्धिनारायण श्रेष्ठले त्यहाँ चाहिँ अब शिर निहुराइरहेको हुनुहुन्थ्यो भनौँ न, किनभने उहाँ नै कर्मचारी हुनुभयो माथिल्लो तहको, उहाँले त्यो कुरा सुनिरहेको हुनुहुन्थ्यो। कीर्ति बाबुभन्दा पहिला उहाँले बोलिसक्नु भएको थियो, त्यसपछि त्यसको प्रतिक्रिया उहाँको के हो भन्ने कुरा मैले सुनेको छैन। तर त्यो बेलादेखि त्यहाँ भारतीय सेना बसेको चाहिँ प्रष्ट देखिन्छ। त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो 17-18 सालमा विश्वबन्धु थापा, भर्खरै दिवंगत हुनुभएको छ। उहाँले पनि यो बारेमा मैले अब कुरा नगरौँ होला भनेर टारिदिनु भयो। हाम्रो देशको प्रधानमन्त्रीले उल्लेख गरे अनुसार भारतले मात्रै होइन, धेरै ठाउँमा नेपालले पनि जग्गा मिचेको छ। नेपालको पोजिसन चाहिँ यो हो, किनभने प्रधानमन्त्रीले भनिसकेपछि यही कुरा आधिकारिक हुन्छ, कुनै प्रतिपक्ष नेताले भनेको पनि होइन, कुनै पत्रिकाले सम्पादकीय लेखेको पनि होइन, कुनै पत्रकारले रिपोर्टिङ गरेको पनि होइन, कुनै प्रोपोगेन्डा पनि होइन यो। किनभने राष्ट्रको आधिकारिक संस्था संसदकै रोस्टममै उभिएर, किनभने राष्ट्रको विशिष्ट र उपल्लो संस्था भनेको चाहिँ रोस्टम हुन्छ वास्तवमा, जसले नीति निर्माण मात्रै गर्दैन, राजकीय सबै महत्त्वपूर्ण कुराहरूको विचार विमर्श पनि त्यहीँ गर्छ, मन्थन गर्छ, कानुन मात्रै बनाउँदैन, त्यो छलफल पनि त्यहीँ नै गरिने हुनाले त्यो सबैभन्दा हाम्रो विशिष्ट, उच्च र आधिकारिक संस्था हो। त्यही उभिएर चाहिँ प्रधानमन्त्रीले यो कुरा भनिसकेपछि यो नै नेपालको पोजिसन हो। भारतले मात्रै सुस्ता, कालापानी अथवा अन्यत्र अतिक्रमण गरेको होइन, नेपालले पनि कैयौँ स्थानमा यस प्रकारले जग्गा मिचान गरेको छ भन्ने नेपाल सरकारको पोजिसन हो। के यही हो त कुरा? हामीले यही भन्नुपर्ने हो। अब यसको उत्तर चाहिँ हामीलाई चाहिएको छ। एसएसबीको कुरा तपाईँहरूले सुन्नुभएको छ, गोविन्द गौतम भन्ने एकजना कञ्चनपुरका मारिएका छन्। त्यसरी उनीहरू चाहिँ कडी कडाउ गर्छन्। अब त्यसपछि यो सिरा सप्तरीमा चाहिँ यादव बाबु छोरा थिए, यही कुरा गर्दाखेरि उनीहरूलाई चाहिँ दाम्लाले बाँधेर लगेको चित्र हामीले देखेको छ। म नै चाहिँ के कचना कवलमा पुगेको थिएँ पोहोर। अब त्यही त हो नेपालीहरूको सस्तो बानी, एउटा फोटो चाहिँ खिचिहाल्नु पऱ्यो भनेर पिलरमा गएर हामीले एउटा फोटो खिच्दा नखिच्दा एसएसबी त्यहीँ आइपुग्यो र उसले चाहिँ हामीलाई कठालामा समात्ला जस्तो स्थिति भयो। अब हामीहरू के गरौँ कसो गरौँ भनेर इल्ली बिल्ली भयो। अब यस्तो बेलामा अनि हामीले सिमाना मिच्दाखेरि पारिपट्टि रमिता हेरिएला भन्ने कुरा कसले चाहिँ तपाईँहरूमध्ये यहाँ बोर्डरको यहाँ कोही त हुनुहोला, त्यस्तो स्थिति कहाँ चाहिँ देख्नु भएको छ र त्यस्तो सम्भव छ भनेको नि?
कुन नियतले बोल्या होला त प्रधानमन्त्रीले डाक्टर साहब? जस्तो कतिपयले के भन्छन् भने यो चाहिँ सफ्ट पावर स्ट्राटेजी हो अथवा कतिपयले रिभर्स डिप्लोमेसी हो पनि भन्छन्। अब विरोधीलाई चाहिँ एकहोरो आरोप लगाउनु भन्दा हाम्रो पनि कमजोरी छ भन्दाखेरि चाहिँ उनीहरू वार्ताको टेबलमा आउँछ, त्यो हिसाबले बालीले त्यो ढङ्गले रणनीति अप्नाएको हुनसक्छ भन्नेहरू पनि छन्। यसमा के भन्नुहुन्छ डाक्टर साहब?
आशय चाहिँ के हुन सक्छ प्रधानमन्त्री संसदको रोस्टरमा गएर उभिएर?
त्यही भन्ने भएको हो नि त। जस्तो यसमा कस्तो हुन्छ भने यस्ता किसिमका संवेदनशील विषयहरूमा चाहिँ कूटनीतिक लवजहरू चाहिँ प्रयोग गर्ने चलन हुन्छ। जस्तो लामो समयदेखि हाम्रो सिमानामा कतिपय कुराहरू मिल्न बाँकी छन्, सरकारले निरन्तर यसमा काम गरिरहेको स्थिति पनि छ हुँदाहुँदै कतिपय ठाउँमा यस्ता किचपिचहरू छन्, चाँडै हामी कूटनीतिक माध्यमबाट यसलाई समाधान गर्छौँ र चाहिँ रोस्टममा आएर सांसदज्यूहरूलाई चाहिँ सूचित गर्दछौँ भनिदिएको भए त यो कुरा आउने नै थिएन नि। प्रधानमन्त्रीको मनमा जे थियो मनमै रहन्थ्यो, हामीहरू चाहिँ आश्वस्त हुन्थ्यौँ, समस्या समाधान भइहाल्थ्यो अथवा समस्या उत्पन्न हुँदैन थियो। यसबाट के देखिन्छ भने योजनाबद्ध अब नेपाली नेपालीमा द्वन्द्व खडा गराउने हिसाबले हो अथवा कुनै गलत आशयले हो अथवा तपाईँहरूले भने जस्तो कुनै एउटा ट्याक्टिसले हो, तर यसले विवाद खडा गरेको छ। यो तिनवटा मध्ये एउटा अन्तर्निहित छ, त्यसलाई प्रधानमन्त्रीले थप प्रश्न पारिदिएको खण्डमा त्यो आफसे आफ साम्य भएर गइहाल्छ। अहिलेसम्म प्रधानमन्त्रीको म प्रवक्ताले भनेको मैले नै सुने, यो प्रधानमन्त्रीले बोलेकै होइन भनेको छ।
हो,
परराष्ट्र मन्त्रीको कुरा भाइहरूले भन्नुभयो
त्यो भारतको भूमि नेपालले पनि मिचेको भनेर थाहा पाउँदा चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ अचम्म मान्नु भएको हो, त्यो अभिव्यक्ति चाहिँ दिनुभएको छैन भनेर शिक्षा मन्त्री सरकारका प्रवक्ता सस्मित पोखरेलले भन्नुभयो।
त भनिसके भने त विवादास्पद कुरा पनि दिनु भएन नि त राज्यले त, उसले एउटै आवाज दिनु पर्यो र त्यो आवाजमा आवाज हामीले मिलाउनु पर्यो। नागरिकको पनि त दायित्व छ, सरकारले आधिकारिक धारणा दिनु पर्यो, त्यसलाई टेकेर चाहिँ हामीले त्यसलाई अझ बलियो बनाएर माथि पेस गर्नु पर्यो ताकि हाम्रो राष्ट्रिय आकाङ्क्षा र राष्ट्रिय हित चाहिँ परिपूर्ति हुन सकोस्। तर त्यस्तो भएन यहाँ। त्यस कारणले यो विवादास्पद जुन स्थिति उत्पन्न भएको छ यो प्रधानमन्त्रीको तहबाट आएको हुनाले प्रधानमन्त्रीले नै प्रश्न पार्नुपर्छ। त्यसलाई वरण गर्नको लागि हामी सदैव तत्पर छौँ। विवाद गरौँ, प्रधानमन्त्रीले निचा देखाउँ, सरकारसँग लडन्त भिडन्त गरौँ भन्ने हाम्रो ध्येय किमार्थ होइन। तर विवादास्पद कुरा आयो भने हामी रमितै पनि बस्न सक्दैनौँ, किनभने देश हाम्रो पनि हो, जवाफदेहिता हाम्रो पनि बन्छ र हामी देशमाथि अनावश्यक रूपमा यस्ता कुराहरू भयो भने त्यसलाई सहेर पनि बस्न सक्दैनौँ। प्रश्न कुरा चाहिँ त्यही हो।
हर्क साम्पाङ लगायत विपक्षीले जसरी अब प्रधानमन्त्री यो विषयमा भारतको भूमि मिचेको भने कति मिचेको भन्नु पर्यो र सँगसँगै माफी पनि माग्नु पर्यो सार्वजनिक रूपमा संसदमै आएर भन्नुभएको छ। कसरी हेर्नु भएको छ यो मागलाई, कसरी हेर्नु भएको छ? प्रधानमन्त्रीले माफी माग्नुपर्छ यो अभिव्यक्तिका कारण?
अब मैले त यसमा प्रधानमन्त्रीले अन्यथा हिसाबले भन्नुभएको हो भनेदेखि जवाफदेहिता लिनुपर्छ भन्ने शब्द प्रयोग गरेको छु। अब
प्रधानमन्त्री जवाफ नदिने भनेर आइसकेको छ। अब डाक्टर अर्थमन्त्री डाक्टर स्वर्णिम अलिअलि बोल्ने भन्ने कुरा आयो।
होइन, जवाब भनेको त्यो ओठे जवाब होइन, त्यो होइन, त्यो कस्तो बुझाइ भएको त्यो होइन, त्यो जवाब दिने भन्ने कुरा होइन, एकाउन्टेबिलिटी किन भनेको त्यो प्रश्न पार्नु पर्यो नि, के कारणले भनेको, यो कारणले मैले भनेको भन्नु पर्यो।
हो हो,
पुष्टि गर्न सक्नु भएन भने सिरियस हुन्छ कुरा। जस्तो मैले एउटा कुरा भने होइन, यी नै एउटा कुरा भने जस्तो हिजो कि अस्तिको कहिलेको मैले यहाँ कार्यक्रम सुने हाम्रो पर्साईजीसँग, यी हो यी होइन,
त्यही होला।
कति गाह्रो पर्यो त। त्यस दिन चाहिँ मलाई आनन्द लाग्यो, पत्रकारहरू पनि स्तर उठेछ भनेर। जथाभावी त बोल्न पाइँदैन नि त, भनेपछि प्रधानमन्त्रीले जथाभावी बोल्न पाउने भन्ने त कुरै छैन नि। जवाबदेहिता लिनुपर्ने हुन्छ। यसको अर्थ उहाँहरूले कसरी बुझ्नुहुन्छ उहाँहरूलाई छोडिदिनु
अब डाक्टर साहब, सदनको चाहिँ सभामा विशेष गरी सदन चाहिँ विपक्षीहरूको हो भनेर भन्ने गरिन्छ, सरकार सत्ता पक्षको हो भनेर भन्ने गरिन्छ।
हो हो हो।
सभामुखको भूमिका चाहिँ रासोपाकै भयो भनेर भन्ने प्रतिपक्षले आरोप लगाइरहेको छ। साँच्चीकै सभामुख डिपी अर्याल रासोपाको सदस्यताको खोस्टो त्यागे पनि त्यतैतिर त्यो चाहिँ ध्यान त्यतैतिर भएको जस्तो देख्नुहुन्छ, यहाँ देख्नु भएको छ?
अब त्यस्तो देखिन्छ, त्यो चाहिँ उहाँहरूको बाध्यता हो। यो चाहिँ डिपी अर्यालको मात्रै कुरा होइन, कृष्णबहादुर महरा हुँदा पनि यही हो, देवराज अधिकारी हुँदा, देवराज घिमिरे हुँदा पनि यही हो।
घिमिरे।
एउटैको कार्यकालमा यो होइन, जुन बेला चाहिँ पहिलो स्पिकरको रूपमा दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो, तर जम्मै मिलेर हामीले दमननाथ ढुङ्गानालाई असान्दर्भिक बनाइदिनु भयो। त्यो पीडा खप्न नसकेर उहाँ हाल चाहिँ दिवंगत पनि भइसक्नुभयो। यति बैगुनी छौँ हामीहरू, न मतदान गर्दाखेरि विवेक पुर्याउँछौँ, न टिकट दिँदाखेरि न्याय गर्छौँ, अनि डिपी अर्याल उदय भयो भनेर चाहिँ छाती पिट्छौँ। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, त्यही कुरा भए त हो नि अहिले। त्यसकारण उहाँको अहिलेलाई पार्टी सदस्यता स्थगन मात्रै गरेको हो। उहाँ चाहिँ रासोपाकै आधिकारिक नेता हो। राष्ट्रपति भइसकेको त त्यस्तो भूमिका हुन्छ भने जब डिपी अर्यालको त के कुरा भएर, राजनीतिक रूपमा पनि उहाँहरू न्यू कमर हो, अभ्यासका दृष्टिकोणले पनि नयाँ पार्टी हो, अब भूमिका दृष्टिकोणले पनि स्पिकरको भूमिका दमननाथ ढुङ्गाना बाहेक अरू रामचन्द्र त झन् नाङ्गो हुनुहुन्थ्यो, उहाँ पनि त स्पिकर भयो होला, उहाँले त लुगा लगाए जस्तो पनि लाग्दैन थियो। अब डिपी अर्यालबाट के आशा गर्ने हामीले? जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती,
डाक्टर साहब, यहाँनिर जस्तो हिजो काठमाडौँ महानगर प्रमुख हुँदा चाहिँ बालेन शाहले ग्रेटर नेपालको नक्सा राखेका थिए आफ्नो कार्यकक्षमा। आज चाहिँ अस्ति भर्खर म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ नेपाली पनि भारतको भूमि मिचेको रहेछ भनेर। यो ढङ्गको जवाब हिजो ग्रेटर नेपाल नक्सा किन उनले आफ्नो कार्यकक्षमा झुन्ड्यायो होला, आज किन भर्खर थाहा पाए भन्दैछन्, कस्तो के भन्नुहुन्छ?
अब यस्तो विवादास्पद काम चाहिँ गर्नु हुँदैन भन्ने तर्क यो हो। त्यसकारण अघि मैले दुई तिनवटा आयामहरू उल्लेख गरेँ। अब के कारणले उहाँले यस्तो गर्नुहुन्छ, के कारणले ग्रेटर नक्सा राख्नुहुन्छ, के कारणले जग्गा मिचीको कुरा भन्नुहुन्छ, के कारणले चाहिँ मौनता साध्नुहुन्छ। अब हामीले यसमा कडी कडा गरौँ भने हाम्रो बिचमा यी किताबन्दी भइहाल्छ, यहीँबाट हामी गृहयुद्ध थालिहाल्छौँ। अब त्यो होस् भन्ने हामी कसैको पनि चाहना छैन। त्यसकारण मैले जोड लाएँ, प्रधानमन्त्रीले नै यस्तो किसिमको विवादास्पद कुरा भन्दै हिँड्नु हुँदैन वा यस्ता कुरा भन्नु पर्यो भने लिखित रूपमा मात्रै प्रस्तुत गर्नुपर्ने विश्वव्यापी चलन पनि हुन्छ। अफ ह्यान्ड बोल्ने हो भने कि त्यो किसिमको ल्याकत पनि जस्टिफाई गर्न सक्नु पर्यो। आफू त्यो गर्न सकिँदैन भने त कर्मचारीले दिएको चिटको जो हुन्छ पढेर सुनाइदिनु पर्यो। त्यो नगर्नाले यस्तो कुरा भएको छ। आगामी दिनमा उहाँले त्यो गर्नुहुने छैन। यस्तो कुरा चाहिँ अब सबैलाई थाहा छ त। हामीले प्राप्त नेपालको एउटा सीमाङ्कन त गर्न सकेका छैनौँ भने ग्रेटर नेपाल भयो भने हामीले थामी खान सकौँला? हामीले ग्रेटर नेपालको कुरा गऱ्यौँ भने भोलि नै उनीहरूले नयाँ मुलुक हामीले चाहिन्छ भन्न थाल्यो भने के हुन्छ? यो बेकारको कुरा हो नि।
विपक्षीहरूले चाहिँ माफी नमागेसम्म हामी संसद अवरोध जारी राख्छौँ भने आफ्नो अब 25 गते छ बैठक, के होला अब?
अब त्यो उनीहरूले के गर्छन् त्यो म भन्न सक्दिनँ, तर उनीहरूले यस्तो जारी राख्ने हो भने तलब भत्ता सुविधा त्याग्नुपर्ने हुन्छ, किनभने उहाँहरूले त्यो गरेको प्रत्येक दिन 10 लाखको दरले खर्च हुन्छ भन्ने छ।
होइन, जवाबदेही त माग्न त पाइयो नि त, यहाँले पनि जवाबदेही त
अनि माग्न पाइयो, तर राज्यको ढुकुटी खाएर चाहिँ मागिरहन सुहाउँदैन। कति दिन चाहिँ माग्ने त? अब विगत समयमा एमाले 56 दिनसम्म पनि हाउस अवरुद्ध गरेको छ। अब यस्तो चलन छ उनीहरूको, एक दिन दुई दिन एक घन्टा दुई घन्टा अर्कै कुरा हो।
होइन, प्रधानमन्त्री अभिवृद्धि गलत छ भने त कुनै न कुनै माध्यमबाट त सच्याउनु पर्ला नि त, होइन?
तर प्रधानमन्त्रीले नै जवाफदेहिता लिनु पर्यो। मैले यो कारणले यो भनेको, तपाईँहरूले यस्तो रूपमा बुझेको भए म यसलाई सच्याउन तयार छु भन्ने दुई शब्द बोल्दा जात जान्छ र। लेन्डुपको त्यो ठ्याक्कै त्यस्तो होइन। पहिला सिक्किममा विधानसभाको चुनाव भयो, 30-31 सिटहरूले चाहिँ 32मा 31 सिटहरूले काजी साहेबको पार्टीलाई विजयी बनाए।
32मा
त्यसले चाहिँ सिक्किमलाई भारतमा विलय गर्ने निर्णय गर्यो। त्यसपछि हजुर भनेर ढोग्न गए इन्दिरा गान्धीलाई, तथास्तु भनिदिनु बड्डीले, यति हो कुरा। अब अहिलेको भ्रमणलाई चाहिँ मैले सद्भावना भ्रमण भनेको छु। यसलाई तल अथवा माथि बुझ्नुको अर्थ केही छैन, यो एउटा शिष्टाचार भेट हो। अब तपाईँलाई थाहा छ हामी जुन परम्पराबाट हुर्केका छौँ, घरमा आएको पाहुनालाई कति इज्जत गर्छौँ। हामीले चाहिँ सापट मागेर भए पनि गाउँघरमा पनि मिठो खुवाउँछौँ, मसिनो खान्छौँ, राडी डस्ना तन्ना गरेर चिनी हालेको चिया खुवाएर, यही त पद्धति हो हाम्रो, होइन? त्यो मध्ये एउटा रवि लामिछानेलाई भयो भने त्यो त्यतिको उछालिने विषय चाहिँ होइन। हामी त्यसलाई अनावश्यक रूपमा डेन्टिङ पेन्टिङ पनि गर्छौँ क्या। मैले चाहिँ यसलाई सामान्य रूपमा लिएको छु, यसलाई शिष्टाचार भ्रमण र भेटघाटको रूपमा बुझेको छु। त्यहाँबाट केही उहाँले कोसेली लिएर आउनुभयो भने हामी पनि हौसियौँला, होइन भने पर्खेर हेर्ने हो, उत्तेजित हुने काम छैन।
सीमा केही विषयमा चाहिँ डाक्टर साहब अब यो कसरी समाधान हुन सक्छ? अन्तर्राष्ट्रिय अदालत लगायत संयुक्त राष्ट्रसङ्घमा पनि यो ढङ्गले अपिल गर्ने अथवा कुनै निवेदन दिने अथवा यो कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो भूमि फिर्ता ल्याउनको लागि चाहिँ अहिले त कागजमा अथवा नक्सामा चाहिँ छ, भोग चलन नै गर्ने हिसाबले ल्याउनको लागि चाहिँ के कस्ता हामीले कदमहरू चाल्न सक्छौँ?
त्यसको लागि दुईटा उपाय छन्, कि हामीले बलबाट त्यो प्राप्त गर्नु पर्यो कि कूटनीतिक माध्यमबाट त्यसलाई हामीले हासिल गर्न सक्नु पर्यो। बढीभन्दा बढी हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट चाहिँ एउटा मध्यस्थताको स्थिति निर्माण गर्ने अन्तिम विकल्प चाहिँ त्यो हुन्छ। अब अहिले चाहिँ जहाँ इरानमाथि आक्रमण भयो, अन्तर्राष्ट्रिय कानुन समाप्त भइसकेको स्थिति छ, युएनले काहीँ पनि काम गर्दैन। हामी मरिसकेको सार्क राष्ट्रका जिउँदा जनताहरू हौँ। छ त सार्क अहिले, त्यसको मुख्यालय यहाँ छ, कति भएरलाई थाहा छ त्यो कहाँ छ भनेर। अवस्था यो छ। भनेपछि तेस्रो विकल्प हामी हासिल गर्न सक्दैनौँ। लडेर लिन सक्ने ल्याकतको लागि त्यो पनि मैले देख्दा सजिलो कुरा छैन। एउटै उपाय भनेको वार्ता हुन्छ। यस्ता खालका भ्रमणहरूमा त्यस्ता कुराहरूलाई मिलाएर छिराउन सक्दाखेरि त्यसले अलिकति पे गर्न सक्छ। अन्यथा यो इतिहासको विरासत हो, यसको हिसाब किताब इतिहासले नै खोज्नेछ भन्ने गरेको छु मैले चाहिँ।
किनभने यतै 19 सालकै कुरा गर्दाखेरि पनि 50 वर्ष नागिसक्यो, त्यहाँदेखि त्यहाँ भारतीय सेना बसेको छ। अब हामीले यसलाई खपेरै आइरहेका छौँ। गर्न सक्दा गर्दा हुने हो। जस्तो महाकालीको बेला यो जुन महाकाली नदीको उद्गम स्थल हो, यो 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 द्वन्द्व विवाद चाहिँ त्योसँग सम्बन्धित भन्ने छ। त्यतिबेर महाकाली सन्धि गर्नमा होडबाजी भयो, नेताहरूले प्रतिस्पर्धा गरेर महाकाली सन्धि गरे। अब त्यसपछि 72 सालमा अहिलेको संविधान जारी भयो। मलाई लाग्छ तपाईँहरूमध्ये अधिकांशले 72 सालको संविधानको अनुसूची 3 हेर्नु पनि भएको छैन होला। छ कसैले हात उठाए हुन्छ? मेरो विचारमा कसैले हेरेको पनि छैन होला। त्यहाँ नेपाल राष्ट्रको निशाना छाप ठोकिएको छ। त्यो निशाना छापमा चुचे नक्सा छोडिएको छ। 601 जो थिए नि सभासदहरू, ती बेइमानहरूले गर्दाखेरि यस्तो कुरा भएको। अहिले चर्को चर्को राष्ट्रियताको कुरा तिनीहरू नै गर्छन्। पछिबाट चाहिँ संविधान संशोधनको नाममा यिनीहरूले मलाई लाग्छ त्यो निशाना छापको कुरा हटाएको भनेर निर्णय गरे होला। अब त्यसपछि यो विवाद चाहिँ अगाडि बढेको हो, होइन भने यो पच भइसकेको थियो। अब सम्झी सम्झी बाडुली, जुन बेला गर्नुपर्ने हुन्छ सुतेर बस्ने, जुन बेला बेला बित्छ अनि झाँक्रो फिजाउने, कहाँबाट हुन्छ त्यसरी? त्यस कारण अघि मैले भने राष्ट्रको नेतृत्व गर्ने व्यक्तिले समाज बुझेको हुनुपर्छ, धर्म बुझेको हुनुपर्छ, देशको भूगोल बुझेको हुनुपर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ देशको इतिहास पढेको बुझेको हुनुपर्छ। त्यो नबुझिसकेपछि जे स्थिति हामी भोगिरहेछौँ ठ्याक्क त्यो हुन्छ। र यो इतिहासको विरासत हो मैले भन्नुको पछाडि यही तर्क चाहिँ झुन्ड्याएको हो मैले।
के
डाक्टर साहब, तपाईँले जसरी रवि लामिछानेको विषयलाई लिएर सामान्य मानेको छु भन्नुभयो, तर अघिल्लो विगतमा हेर्ने हो भने परराष्ट्र मन्त्री 11 दिनसम्म ढुकेर बस्दा भेटघाट नदिएको, अहिले रवि लामिछानेलाई त्यो खालको स्वागतमा कतै कहीँ न कहीँ केही लुकेको छ कि, स्वार्थ लुकेको छ कि भन्ने पनि छ, तपाईँलाई लाग्दैन?
मैले चाहिँ सामान्य भनेको छैन, मैले शिष्टाचार भेट मात्रै भनेको छु। शिष्टाचार भनेको कर्सी कल हो नि त। अब एउटा सत्ताधारी दलको पार्टी अध्यक्षलाई अर्को सत्ताधारी दलले एउटा कार्यक्रममा नयाँ दिल्लीमा बोलाएको, यति हो कुरा। प्रसङ्गवश त्यहाँका ठुला पदाधिकारीहरूसँग, प्रधानमन्त्री लगायतका पदाधिकारीहरूसँग प्रसङ्गवश भेट भएको। भेटको कारण चाहिँ त्यो सत्ताधारी दलको नेता सत्ताधारी मात्रै होइन कि ठुलो शक्तिको रूपमा उदय भएको हुनाले त्यो शक्तिलाई प्रभावित पार्ने दुराशयबाट गरेको काम हो त्यो।
अब डाक्टर साहब, हिजो मात्रै केपी ओली अब फागुन 21 को चुनावपछि पहिलोपटक सार्वजनिक बोल्नुभयो, यो सरकारले अराजकताको हद नाग्यो, यो उत्ताउलो पनि धेरै टिक्दैन भन्नुभएको छ। र सँगसँगै सिमानाको विषयमा पनि नेपालले एक इन्च भूमि कुनै पनि ठाउँमा भारतको भूमि मिचेको छैन, यो प्रधानमन्त्रीको यो राष्ट्रघात हो भन्ने भन्नुभएको छ। के भन्नुहुन्छ यसमा? केपी ओली पनि
हो नि, हुन त तिमीलाई सम्झेर रुन्छु रुन त भने जस्तै हो। अब उहाँहरूले नै त हो नि त्यो निशाना छापको मैले अघि व्याख्या गरेँ, उहाँहरूले नै त हो नि। त्यस कारणले नेपालका नेताहरू सत्तामा हुँदा एउटा कुरा गर्छन्, प्रतिपक्षमा हुँदा अर्को कुरा गर्छन्। उहाँहरूले चाहिँ घटनाबाट सिके राम्रो हुने हो। केपी ओलीले भनेको त्यो कुरामा दम छैन म भन्दिनँ, तर बेला बितिसक्यो, अहिले दम देखाएर के हुन्छ र?
उहाँले त दम देखाउनु भयो नि होइन डाक्टर साहब?
हजुर,
लिपुलेखको चुच्चे नक्सा उहाँकै पालामा चाहिँ संसदबाट पारित गरेको हो।
सबै त्यो त विरासत हो बाबु, 19 सालको घटना हो लिपुलेख कालापानीको चाहिँ। त्यस कारण मैले यो जिम्मा इतिहासलाई दिन खोजेको। अब यहाँ मात्रै होइन नि, तपाईँ हेर्नुहोस् न ताइवानको कुरा कति वर्ष भयो, हङकङ फिर्ता आउन 100 वर्ष लाग्यो। टेक्सास भनेको मेक्सिकाको पार्ट हो जो अहिले अमेरिकाको छ, मेक्सिकोसँग पनि सीमा सम्बन्ध हुन्छ। चाइना र भियतनामको बिचमा पनि सीमा द्वन्द्व छ। रसिया र चाइनाको, अब यो अरुणाञ्चल त जम्मै चाइनाको हो भन्छ इन्डियाको। अब यहाँ दोकलामको कुरा छ, यहाँ सिलगढी नेरको जुन चिकन नेक भन्छन् नि, अब यस्तो समस्या कहाँ हुँदैन, जहीँ पनि हुन्छ। हामीले हतारो गर्नु हुँदैन।
डाक्टर साहब, एउटा कुरा के, यो वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठले पनि बारम्बार भनिरहनु भएको छ, हाम्रो ग्रेटर नेपालको जो नक्सा छ, भूमि छ, जो नक्सामा समेटिएको छ, हाम्रो गुमाएको भूमि हामी 100-150 वर्ष पछि पनि हामी पाउँछौँ भनेर ढुक्क छौँ, हाम्रा सन्ततिले पाउँछन्, हाम्रा सन्तानले पाउँछन् भन्नुभएको छ। यहाँले पनि अलिकति कुरा त उठाउनु भयो, यो आउने आशा राखौँ ग्रेटर नेपाल।
त्यो बेकार हो। मेरा हजुरबाको नाम दीर्पसिंह कार्की छेत्री थियो, म चाहिँ छोटकरीमा केसी लेख्छु। उहाँले चाहिँ पास गरेर अथवा ऋण खाएर मेरो टारबारी कुनै अर्कोलाई दिइसक्नु भएको हो भने मेरो नाति त के मैले पनि पाउँदिनँ, त्यो बेकारको कुरा हो त्यो।
डाक्टर साहब, यो अन्तर्राष्ट्रिय अदालतको कुरा गर्दा चाहिँ सीमा समस्या समाधान गर्न अन्तर्राष्ट्रिय अदालत गुहार्छु भनिराख्दाखेरि हालै मात्र एउटा भनौँ न यो भारत पाकिस्तान बिचको सिन्धु जलसन्धिको विषयमा विवाद भएको थियो। योभन्दा अगाडि जसरी अब पाकिस्तान समर्थित आक्रमणकारीहरूले, आतङ्ककारीहरूले चाहिँ भारत नियन्त्रित जम्मू कश्मीरको पहलगाम क्षेत्रमा आक्रमण गर्यो, त्यसपछि उनीहरू द्वन्द्व पर्दा त्यो सिन्धु जलसन्धि नै एकअर्काले नमान्ने कुरा आउँदाखेरि पाकिस्तान अन्तर्राष्ट्रिय अदालत गुहार्न पुग्यो। पाकिस्तानकै पक्षमा अन्तर्राष्ट्रिय अदालतले फैसला गर्यो, तर भारतले यसलाई मान्दैन, हामी यो अन्तर्राष्ट्रिय अदालतको क्षेत्रभित्र पर्दैन, यो हाम्रो सिन्धु जलसन्धिको कुरा भन्यो भनेपछि हामी पनि अन्तर्राष्ट्रिय अदालत धाउनु के अर्थ रहेछ? शक्ति राष्ट्रहरूको लागि यो अन्तर्राष्ट्रिय निकायहरू पनि होइन फिक्का साबित हुँदा रहेछन् है।
त्यही त मैले तपाईँकै प्रश्नमा उत्तर छ। जस्तो पुटिनले भनेको छ, जुन दिन अमेरिकाले इरानमाथि आक्रमण गर्यो त्यही दिन अन्तर्राष्ट्रिय कानुनको मृत्यु भयो, International law is already dead भनेको छ। अब सार्कको कुरा मैले अघि गरेँ, सार्क राष्ट्रको मुख्यालय हाम्रो देशमा छ, त्यसको कार्यालय कहाँ छ भन्ने पनि हामीलाई थाहा छैन। अब यिनीहरूको यति चाहिँ सम्बन्ध कटु छ कि भारतीय प्रधानमन्त्री उता फर्किने, पाकिस्तानको प्रधानमन्त्री यता फर्किने, आँखाले पनि नहेर्ने।
आँखाले पनि नहेर्ने,
हाम्रो सुशील बाबु थियो नि गान्धीवादी प्रधानमन्त्री, तिनले चाहिँ दुईटाको हात यसो गरेर हाम्रै आँखाको अगाडि गरेर यत्रो दुईटा हात यसो जोडिदिनु भएको थियो, तलका प्रतिनिधिहरूले गडडड ताली बजाएका थिए। के हुन्छ र त्यसबाट? यही हो अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाको हैसियत भन्ने कुरा। दुर्भाग्यको कुरा हो कि प्रधानमन्त्रीले रोस्टममा बोलेको कुराले नेपाली नेपाली बिचमा एउटा विभाजन रेखा जस्तो चाहिँ पैदा गरायो।
हल्ला नगरौँ न यार,
वास्तवमा प्रधानमन्त्रीले बोलेको विषयलाई त हामीले मतज्ञतापूर्वक अग्रता दिने हामीले गर्नुपर्ने चाहिँ यो थियो।
हल्ला चाहिँ नगरौँ न।
तर यहाँ भयो के भने प्रधानमन्त्रीले जे कुरा बोलेको छ त्यसलाई लिएर एक थरी नेपालीहरू यसमा राष्ट्रघात भयो भन्ने, अर्को थरी नेपालीहरू चाहिँ यो कूटनीतिक नयाँ कूटनीतिक अभ्यासको सुरुवात भयो भन्ने गरेर दुई कित्तामा हामीहरू बाँडिन पुगेका छौँ अहिले। अब यो हामीले जानी जानी गरेका हौँ, अन्जानवश गरेका हौँ, कुनै तेस्रो कारणले गरेका हौँ, त्यो त भोलि इतिहासले मात्रै खोजी गर्छ, अहिले नै हामी भन्न सक्दैनौँ। अहिले नै चाहिँ भन्न सक्ने कुरा के भने हाम्रो बिचमा कित्ता काट जस्तो स्थिति देखा परेको छ। स्वभावतः अब प्रधानमन्त्री पक्षीयले यसमा कुनै तलबितल नभएको, अघि मैले भने जस्तो एउटा नयाँ कूटनीतिक आयामको सुरुवात गरिएको, अर्को खालको रणनीति यसमा अन्तर्निहित रहेको, तर मानिसहरूले बुझ्न नसकेको समेत भन्ने गरेको पाइन्छ। अब जिन्दगीभरि राजनीति गरेका, राजनीतिशास्त्र पढाएका, कूटनीतिमा पनि रतिएका, राजदूतसम्म भइसकेका र 90 वर्ष पुग्न आँटेका बड्डाहरूले समेत पनि त्यस्तो खालको विचार व्यक्त गरेको सुन्दाखेरि म आफै चाहिँ चकित परेको छु। यस्तो दुविधा यसमा कसरी उत्पन्न भयो होला? वास्तवमा प्रधानमन्त्रीले भारतले मात्रै होइन नेपालले पनि जग्गा मिचेको छ, जुन कुरा मैले प्रधानमन्त्री भइसकेपछि लेखपढ गर्ने क्रममा सूचित हुने एउटा वातावरण बन्यो भन्ने कुरालाई हामीले अन्यथा अपव्याख्या गर्नुपर्ने स्थिति कहाँ छ होला? त्यो स्थिति मैले एकदमै देखेको छैन। यसका दुईटा कारणहरू छन्। मैले प्रधानमन्त्री भएपछि यो कुरा बुझेँ भन्नु आफैमा आपत्तिजनक छ, किनभने यी कुराहरू प्रधानमन्त्री भएर मात्रै बुझ्ने लेभलको मान्छेले वास्तवमा प्रधानमन्त्री हुनै मिल्दैन। जस्तो म यहाँ मञ्चमा आएको छु, यहाँ मञ्चमा आउने बित्तिकै म लगलग काम्न थाल्छु, पत्रकार देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्छ, म फिन्च काट्न थाल्छु, उत्तेजना पोख्ने खालको मेरो स्वभाव छ भने बेटर मैले यहाँ नआउनु नै हुन्छ। किनभने त्यति कुरा सामना गर्ने ल्याकत र हिम्मत राखेर मात्रै मैले यहाँ आउनुपर्छ। शैली आफ्नै हुनसक्छ, तर त्यो दृढता चाहिँ मसँग हुनैपर्छ। त्यसकारण प्रधानमन्त्रीले यी कुराहरू मैले प्रधानमन्त्री भएर मात्रै बुझेँ, पढेँ, हेरेँ भन्ने खालको लवज जुन प्रयोग गर्नुभएको हो त्यो आपत्तिजनक छ, त्यो भन्न पाइँदैन। किनभने त्यति नजान्ने, त्यति सूचना नभएको व्यक्ति जसले नेपालको समाज थाहा पाउँदैन, जसले नेपालको इतिहास बुझ्दैन, जसले नेपालको विकास निर्माणको ढर्रा र मोडल बुझ्दैन, त्यो मान्छेले प्रधानमन्त्रीको दायित्व लिनु नै मैले देख्दाखेरि उपयुक्त हुँदैन। त्यसकारण यो पनि मैले देख्दा त्यति प्रशंसनीय पक्ष भएको छैन। अर्को, भारतले मात्रै होइन नेपालले पनि जग्गा मिचेको छ भन्नु चाहिँ मैले देख्दा कल्पना पनि गर्न नमिल्ने कुरा हो यो। कि प्रधानमन्त्रीसँग सूचना हुनु पर्यो, वास्तवमा राज्यले त्यो मिचान गरेको छ, किनभने त्यो उहाँको पालाको मात्रै कुरा पनि होइन, किनभने उहाँको त 2 महिना पनि भएको छैन, उहाँले त्यसरी मिच्ने भन्ने कुरा पनि आउँदैन। कुरा के आउँछ भनेदेखि राज्य चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। हिजो जङ्गबहादुरका पालादेखि, किनभने जङ्गबहादुरका पालामा प्राप्त भएको नयाँ मुलुक नै यो विवादको जड पनि हो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरतिर जो विवाद देखा परेको छ, खास गरी लिम्पियाधुराको कुरा, कालापानीको कुरा, चुचे नक्साको कुरा, त्यो जम्मै जङ्गबहादुरको वरदान हो। जङ्गबहादुरको पालामा हस्ताक्षर भएको नयाँ मुलुक सन्धि अन्तर्गत त्यो भूगोल हामीलाई प्राप्त भएको। त्यहाँदेखि यहाँसम्म कहाँ कहाँ के के जग्गा मिचान भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित हुन्छ। त्यसरी हेर्दाखेरि त्यो क्षेत्रमा वा अन्य क्षेत्रमा पनि, मेची, महाकाली काहीँ पनि, किनभने जुन जङ्गे पिलरको कुरा गर्छौँ हामी मेचीमा, त्यो पनि जङ्गबहादुरले नै राखेको हो कि भन्ने नै छ, जसको नामको आधारमा जङ्गे पिलर भन्ने गरिन्छ। हुन चाहिँ अजङ्गको पिलर भएको हुनाले त्यसलाई जङ्गे पिलर भनिएको भन्ने एउटा कोण पनि छ, तर मान्छेले जङ्गबहादुरकै नामसँग जोडेर यो जङ्गबहादुरले नै स्थापना गर्न लगाएको हुनाले यसको नाम जङ्गे पिलर हुन पुगेको भन्ने लगायतका कुराहरू पनि छन्। त्यहाँदेखि लिम्पियाधुरासम्म नै जे जति हाम्रो क्षेत्र छ, पूर्व पश्चिम अथवा उत्तर दक्षिण जति पनि हाम्रो सिमाना छ, 1808 किलोमिटर दक्षिणतर्फ छ, 1111 किलोमिटर चाहिँ हाम्रो उत्तरतिर छ। यो चौहद्दीभित्रलाई अतिक्रमण हुने गरी हामीले नेपालको तर्फबाट जग्गा हस्तक्षेप गरेको अथवा मिचान गरेको भन्ने सम्बन्धमा हामी नेपालीहरू चाहिँ अज्ञान छौँ। त्यो बारेमा कुनै पनि सूचना हामीलाई प्राप्त छैन। त्यस्तो बेलामा यो कुरा प्रधानमन्त्रीले कसरी भन्न सक्नुभयो, त्यसको आधिकारिकता चाहिँ हामीलाई चाहिन्छ। त्यसमा थप व्याख्या हुनुपर्छ, किनभने प्रधानमन्त्रीले बोलेको कुरा भनेको अनौपचारिक कुरा हुँदैन, त्यो आधिकारिक, औपचारिक र नेपालको कुरा हुन्छ त्यो। अब म चाहिँ इतिहासको विद्यार्थी हुँ, इतिहास क्षेत्रमा म कलम चलाउँछु, अनुसन्धान गर्छु, विश्लेषणको क्षेत्रमा पनि छु। त्यो गर्दाखेरि मैले हो त्यसलाई टेक्नुपर्ने हुन्छ। हाम्रो देशको प्रधानमन्त्रीले उल्लेख गरे अनुसार भारतले मात्रै होइन, धेरै ठाउँमा नेपालले पनि जग्गा मिचेको छ। नेपालको पोजिसन चाहिँ यो हो, किनभने प्रधानमन्त्रीले भनिसकेपछि यही कुरा आधिकारिक हुन्छ। कुनै प्रतिपक्ष नेताले भनेको पनि होइन, कुनै पत्रिकाले सम्पादकीय लेखेको पनि होइन, कुनै पत्रकारले रिपोर्टिङ गरेको पनि होइन, कुनै प्रोपोगेन्डा पनि होइन यो। किनभने राष्ट्रको आधिकारिक संस्था संसदकै रोस्टममै उभिएर, किनभने राष्ट्रको विशिष्ट र उपल्लो संस्था भनेको चाहिँ रोस्टम हुन्छ वास्तवमा, जसले नीति निर्माण मात्रै गर्दैन, राजकीय सबै महत्त्वपूर्ण कुराहरूको विचार विमर्श पनि त्यहीँ गर्छ, मन्थन गर्छ, कानुन मात्रै बनाउँदैन, त्यो छलफल पनि त्यहीँ नै गरिने हुनाले त्यो सबैभन्दा हाम्रो विशिष्ट, उच्च र आधिकारिक संस्था हो। त्यही उभिएर चाहिँ प्रधानमन्त्रीले यो कुरा भनिसकेपछि यो नै नेपालको पोजिसन हो। भारतले मात्रै सुस्ता, कालापानी अथवा अन्यत्र अतिक्रमण गरेको होइन, नेपालले पनि कैयौँ स्थानमा यस प्रकारले जग्गा मिचान गरेको छ भन्ने नेपाल सरकारको पोजिसन हो। के यही हो त कुरा? हामीले यही भन्नुपर्ने हो। अब यसको उत्तर चाहिँ हामीलाई चाहिएको छ। फलस्वरूप योसँग जोडिएका कतिपय विषयहरूमा विचार विमर्श गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। मलाई लाग्छ पत्रकार साथीहरूले यही परिप्रेक्ष्यमा यो विषयलाई आज चाहिँ चयन गर्नुभएको छ। त्यो सन्दर्भमा केही कुराहरू थप म विस्तार गर्न चाहन्छु। के छ त स्थिति वास्तवमा? अब केही नभए 25-27 जिल्लाहरूमा भारतसँग हाम्रो किचमिच, उचनिच, थिचोमिचो यस्तो भएको भन्ने छ। 60-61 ठाउँमा चाहिँ त्यस प्रकारको थिचोमिचो र अतिक्रमण भएको लगायतका कुराहरू चाहिँ बुद्धिनारायणको अध्ययनको पनि निष्कर्ष छ।
हामीहरूले पनि कतिपय लेखनहरूमा त्यो कुरालाई उल्लेख गरेका छौँ। मेरो नेपालको कूटनीतिक इतिहास पनि यो च्याप्टरलाई लिएर हेर्न सक्ने खालको एउटा सन्दर्भ सामग्री छ। त्यहाँ किटान गरेर कुन कुन जिल्लामा कुन कुन ठाउँमा कति किलोमिटर कसरी मिचान, हस्तक्षेप, अतिक्रमण इत्यादि भएको छ भन्ने कुरा समेत उल्लेख गरिएको स्थिति छ। अब यसको सन्दर्भमा चाहिँ तिनवटा शब्दावलीहरू चाहिँ विवेचित हुन पुग्छन्। पहिलो कुरा त यो सीमाङ्कनको कोणबाट हेर्नुपर्ने हुन्छ। अब साँच्चै भनौँ भने सुगौली सन्धि भन्नाले 1818 इस्वीदेखि नै यो सीमाङ्कनको क्रम चाहिँ दक्षिणतर्फ सुरु भएको पाइन्छ। उत्तरतर्फ चाहिँ 1961मा सुरु भयो र 1967 5-7 वर्षको अन्तरालमा उत्तरतिरको हाम्रो सीमाङ्कनको कार्य चाहिँ सम्पादन भइसक्यो। त्यसो गर्दाखेरि भारतीय लेखकहरूले उल्लेख गरे अनुसार 304 किलोमिटर जग्गा चाहिँ भारतले चाइनाले हाम्रो लागि छोडेको भन्ने एकजना रविन्द्र दास भन्ने इन्डियन लेखकको किताबलाई मैले त्यही कूटनीतिक इतिहासमा चाहिँ उद्धरणमा ल्याएको छु। जे होस्, उत्तरतिरको हाम्रो यो सीमाङ्कनको कुरा अपवादलाई छोडेर विद्यमान छैन। यताकता छ भन्ने कुरा चाहिँ सुन्न पाइन्छ, तर ती प्रायोजित होलान् कि भन्ने बारेमा मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि उल्लेख गर्ने गरेको छु। जो तिब्बत र नेपालको बिचमा रहेको पिलर नम्बर 15 हो, त्यसको वरिपरि यस्तो कुरा भएको भन्ने कुरा सुन्नेको आधारमा गत वर्ष म हुम्लाको लिमी भेल्लीमा स्थलगत निरीक्षण गर्न पनि गएको थिएँ। त्यस्तो किसिमको स्थिति त्यहाँ देखा परेन। यसरी उत्तरतिरको सन्दर्भमा हामीले केही पनि भन्नु परेन। अब दक्षिणतिर जुन 1818 किलोमिटरको भूमिको कुरा छ सीमाङ्कनको सन्दर्भमा, त्यो सुगौली सन्धि लगत्तै इस्वी 1816मा सुगौली सन्धिमा हस्ताक्षर भयो। त्यसपछि 1818बाट त्यो सीमाङ्कनको कार्य अगाडि बढ्यो। पछि 1860मा नयाँ मुलुक सन्धि जङ्गबहादुरको पालामा हस्ताक्षर भयो। त्यो बेला पनि यो सीमाङ्कनको कार्य, किनभने बाँके बर्दिया कैलाली कञ्चनपुरभन्दा यता चाहिँ सुगौली अनुसार, त्योभन्दा उता चाहिँ नयाँ मुलुक सन्धि अन्तर्गत हामीले सीमाङ्कन गर्नु परेको कुरा यहाँनिर चाहिँ बुझ्नुपर्ने हुन्छ। तर त्यहाँदेखि यहाँसम्म मलाई अचम्म लाग्छ, 200 वर्ष हामीले व्यतीत गरिसक्यौँ, त्यो सीमाङ्कन कार्य अहिले पनि सम्पन्न भएन। लगातार हुने क्रममा गत वर्षसम्ममा चाहिँ करिब करिब 95देखि 98% सीमाङ्कनको कार्य चाहिँ सम्पन्न भइसकेको भन्ने चाहिँ नेपाल सरकारको यो सरकार आउनुभन्दा अगाडिको पोजिसन हो। त्यसो गर्दाखेरि 2 to 5% ठाउँमा चाहिँ हाम्रो सीमाङ्कनको कार्य चाहिँ बाँकी छ। अब त्यो कहाँ हो त भन्दा एउटा सुस्ता, अर्को कालापानी क्षेत्र। सुस्ता नारायणी पारी पर्छ, त्यहाँ किचपिच भएको हुनाले यसलाई छोडेर अगाडि बढौँ भन्ने कुरा भयो। त्यसपछि सीमाङ्कन कार्य अगाडि बढ्यो। त्यसपछि माथि टुप्पामा जाने क्रममा तराईतिर त्यो समस्या छैन प्राय, टुप्पामा पुग्ने क्रममा चाहिँ कालापानीको समस्या विद्यमान भएको हुनाले त्यो सल्टिन नसकेपछि समग्रमा दक्षिणतर्फको सीमाङ्कन कार्य चाहिँ बाँकी छ, तर त्यो खालि 5% मात्र बाँकी छ। अब यस्तो बेलामा प्रधानमन्त्रीले कुन ठाउँमा जग्गा मिचान भएको किन भन्नुभएको त्यो बुझिँदैन। यो ठाउँमा उहाँले अथवा भविष्यमा प्रश्न पार्नुहोला, त्यो कुराबाट हामी सुसूचित हुने नै छौँ। तर आजका मितिसम्म चाहिँ जुन परिवेश मैले उल्लेख गरेँ यो परिवेशमा काहीँ पनि यस्तो कुरा छ भन्ने चाहिँ देखिँदैन। किनभने नेपाल सरकारको आधिकारिक निष्कर्ष अनुसार पनि मैले भने यो 5% मात्रै बाँकी छ, त्यो चाहिँ सुस्ता र कालापानीको कुरा हो। पछिल्लो चरणमा चाहिँ चुचे नक्साको कुरा आएको छ। चुचे नक्सा एउटा आधिकारिक विवादको कुरा हो, त्यो विवाद चाहिँ जारी नै छ। जम्मा यति हो हाम्रो विवाद भएको क्षेत्र। त्यसपछि हामीले यसमा भन्नुपर्ने कुरा चाहिँ यस्तो जग्गा मिच्ने कुराको गुन्जायस कसरी कहाँ कहाँ छ त भन्दा जम्मा तिनवटा कुराहरू यसको सन्दर्भमा भनिन्छ। एउटा कुरा चाहिँ सिमानाको स्थिति, अर्को कुरा चाहिँ क्रस बोर्डरको स्थिति, अर्को कुरा चाहिँ सैनिक उपस्थितिको कुरा स्थिति। यो तिनवटा कुरा चाहिँ यो सन्दर्भमा भन्नुपर्ने देखिन्छ। अब क्रस बोर्डर भनेको चाहिँ 10 गजा अहिले भनिरहेछन् नि यहाँ मान्छेहरू, 10 गजा, 10 गजा चाहिँ असरल्ल हुन्छ। अब त्यसलाई चाहिँ 10 गजाको नियमलाई स्ट्रिक्टली फलो गर्नुपर्नेमा अब तराईतिर त राति गर्मी हुन्छ, मच्छर लाग्छ, के हुन्छ, सामान्यतः हाम्रो सिमाना अनौठो पनि छ, वारिपारी आवागमन रोटीबेटी लगायतका कुराहरू पनि छन्। त्यसकारण 10 गजालाई चाहिँ मिच्दै मिच्दै उत्तरतिर पनि यस्तै छ, दक्षिणतिर पनि यस्तै छ। त्यस कारणले 10 गजाको क्षेत्रमा सामान्य वारबेर यस्तो उस्तो भएको हो कि त्यसलाई चाहिँ क्रस बोर्डर भन्ने शब्द हामीले अघि राख्यौँ, त्यो स्थिति छ कि भन्ने कुरा छ। तर त्यो पनि गम्भीर र जटिल भएको चाहिँ सुनिएको छैन। अर्को कुरा चाहिँ सीमागत स्थिति। सीमागत स्थितिलाई चाहिँ कसरी बुझिन्छ त भन्दा सिमाना व्यवस्थापन गर्ने जम्मा दुईटा सिद्धान्तहरू हुन्छन् विश्वमा। एउटा चाहिँ स्थिर सीमा सिद्धान्त हुन्छ, फिक्स्ड बोर्डर प्रिन्सिपल। अर्को चाहिँ अस्थिर सीमा सिद्धान्त हुन्छ, त्यो चाहिँ फ्लुइड बोर्डर सिस्टम। यो जम्मा दुईटा हुन्छ। अब अस्थिर भनेको चाहिँ सामान्यतया त्यहाँ नदी हुन्छ, नदीले धार परिवर्तन गरेको आधारमा सीमा तलमाथि गर्ने गराउने स्थिति हुन्छ। जस्तो हामी अहिले जहाँ यहाँ उभिराखेका छौँ, नजिकै धोबी खोलो छ, त्यो धोबी खोलाकै क्षेत्र भन्ने छ यो पनि, जहाँ हामी छौँ, जहाँ यो हाम्रो घरमा घर बनिरहेछ, योभन्दा पनि अझ उतातिर चाहिँ मैती देवीको मन्दिरकै यता वारिपट्टिबाट चाहिँ त्यो नदी बग्दथ्यो भन्ने कुरा छ। अब हामी मेचीतिर जाउँ, मेचीतिरको कुरा पनि यही हो। मेची अहिले जहाँ बगिरहेछ त्यसले जहाँ हेरफेर गर्छ, कतिपय ठाउँमा हाम्रो खेती पारी हुने, कतिपय ठाउँमा उनीहरूको खेती चाहिँ वारी हुने। यसलाई चाहिँ फिक्स्ड बोर्डर सिस्टम अन्तर्गत हेर्नुपर्ने हुन्छ। नदी जहाँ गए पनि हाम्रो सिमाना नदी बगे ताका जहाँ गाडिएको थियो त्यही नै हाम्रो सिमाना हो। फिक्स्ड भनेको चाहिँ यो हो। तर कतिपय ठाउँ चाहिँ नदी बदलिएको अनुसार सीमा पुनः सीमाङ्कन गर्ने र त्यो अनुसार सीमा कायम गर्ने यो अभ्यास पनि हुन्छ। अब मैले बुझेसम्म हाम्रो चाहिँ फिक्स्ड बोर्डर सिस्टम हो। नदी हाम्रो जहाँ गए पनि हाम्रो सिमाना त्यही हो। मेचीको पनि त्यही हो, नारायणीको पनि त्यही हो, महाकालीको पनि त्यही हो। फिक्स्ड हाम्रो, जहाँ जाओस् महाकाली, जहाँ जाओस् नारायणी, जहाँ जाओस् मेची, हाम्रो सिमाना चाहिँ त्यही हो। फलस्वरूप केही जग्गा कहिलेकाहीँ किसानहरूको पारी परिरहेको स्थिति हुन्छ भारतपट्टि, केही भारतीयहरूको जग्गा चाहिँ वारी परिरहेको हुन्छ नेपालपट्टि। अब समय सीमित भएको हुनाले टिबेटतिर यसको स्थिति के छ भन्ने बारेमा म विस्तारमा चर्चा गर्न गइनँ, त्यहाँ पनि विशिष्ट स्थिति छ फेरि। त्यसै कारण हाम्रा यो तीन देशबिचको सम्बन्धलाई चाहिँ विशिष्ट खालको सम्बन्ध भन्ने गरिएको छ। विश्वका अन्य मुलुकहरूको सीमागत स्थिति पनि मैले सौभाग्यवश अवलोकन गर्ने मौका पाएको छु। जस्तो लक्जमबर्ग जर्मनीको सिमाना पनि मैले देखेको छु, फ्रान्स स्विजरल्यान्डको सिमाना पनि मैले देखेको छु, त्यहाँको अवस्था पनि मैले देखेको छु, फ्रान्स र बेल्जियमको सिमानाको स्थिति पनि मैले देखेको छु। आफ्नै प्रकारका सीमागत स्थितिहरू त्यहाँ छन् र उनीहरूले त्यसलाई एउटा विवादको विषय नबनाइसकेपछि एउटा सुमधुर इयुको कन्सेप्ट त्यहाँबाट आएको छ। इयु बेग्ला बेग्लै 27-28 राष्ट्रहरूको सङ्गठन हो, सबैको आफ्नो अस्तित्व छ, तर त्यो एउटा देश जस्तो छ, एउटै मुद्रा चल्छ युरो, आफ्नो ठाउँमा छन्। प्रहरी सुरक्षा सेना भन्ने कुरा तपाईँले त्यहाँ 5 महिना बस्नुभयो भने पनि देख्नुहुन्न, आफ्नो ठाउँमा बसेका हुन्छन्, सबै आफ्नो विधिको शासन त्यहाँ लागू छ, सबैले अनुशासन मान्छ, सबै संयमित हुन्छन्, टन्टा गलबद्दी त्यस्तो केही पनि हुँदैन त्यहाँ। त्यसरी इयु चाहिँ व्यवस्थित भएर गएको देखिन्छ। सीमाको किचलो त्यहाँ केही पनि छैन। एउटा मुलुकको भिसा लिएर गयो भने अब मैले 27 मध्ये आधा मुलुक एकैचोटि घुमेँ, तर कहीँ पनि तिमी कहाँबाट आएको किन आएको भन्ने कुरा मैले सुनिनँ। एउटा गाडी ल्याएँ, सुइँ घुमेँ, केही पनि फरक परेन। यसरी उनीहरू व्यवस्थित भएका छन्। अब हामी नै चाहिँ रात दिन लड्नु पर्ने, यहाँ पनि थिचोमिचो भयो, यहाँ पनि हस्तक्षेप भयो, यहाँ पनि फलानु भयो। अब त प्रधानमन्त्रीको तहबाट नै यो आउन थालिसकेपछि मलाई लाग्छ भविष्यमा हामी लामो समयसम्म यो विषयलाई लिएर विवादित हुनेछौँ। अब अहिले ठाउँ ठाउँ तपाईँ देखिरहनु भएको छ, हो हामीले मिचेको छ भन्छन्, कहाँ मिचेको छ भन्छन्, भनेपछि त्यो मिचेको छ र मिचेको छैनमा द्वन्द्व हुने भयो। यो पनि बुझिएन। हामीले यसरी झगडा गर्दा परचक्रीलाई फाइदा हुन्छ। कस्तो ननसेन्स ठाउँमा हामीहरू आइपुग्यौँ, मलाई अचम्म लाग्छ। त्यसपछि अर्को जो सीमासँग उल्लेख गर्नुपर्ने विषय छ, यदि त्यो सैनिक रूपमा हस्तक्षेप छ वा सैनिक शक्तिको आधारमा कब्जा गरेर राखिएको छ भनेदेखि तेस्रो खालको सीमाको विवादको बिन्दु भनेको चाहिँ त्यो हो।
त्यसको लागि चाहिँ हामीले देखाउने बिन्दु भनेको कालापानी छ। अब कालापानीमा राजा महेन्द्रकै पालादेखि भारतीय सैनिकको क्याम्प रहन थालेको भन्ने छ। 1962मा चिनको भारतसँग युद्ध परेको थियो, त्यसबेला रणनीतिक स्थलको दृष्टिगत गरेर भारतीय सेना त्यहाँ बसेको भन्ने छ। एउटा कार्यक्रममा कीर्तिनिधि विष्ट, बुद्धिनारायण श्रेष्ठ र म चाहिँ वक्ता थियौँ यहाँ बागबजारमा। त्यति बेर मलाई लाग्छ पत्रकार सङ्घको कार्यालय थियो त्यहाँ, उनीहरूले नै गरेको कार्यक्रम जस्तो लाग्छ मलाई। त्यति बेर कीर्तिनिधि विष्टले भनेको एउटा कुरा म सम्झिन्छु, यो सबै कर्मचारीको नालायकीले गर्दा भएको हो, उनीहरूले हामीलाई भनेनन्। होइन भने 27 सालमा जुन वरिपरि हाम्रा 17-18 नाकाहरू थिए, भारतीय चेकपोस्टहरू थिए, ती चेकपोस्टहरूलाई चाहिँ राजा महेन्द्रले कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाएर हटाएका थिए। त्यति बेर कीर्तिनिधि विष्टले के भन्यो भने, त्यति बेर मैले 17वटा नाका हटाइदिएँ, मसँग त्यो हिम्मत थियो, यो कालापानीको कुरा पनि मलाई सूचित गरिदिएको भए हटाइदिइहाल्थेँ नि, कहाँबाट रहन्थ्यो यहाँ भन्नुभयो। बुद्धिनारायण श्रेष्ठले त्यहाँ चाहिँ अब शिर निहुराइरहेको हुनुहुन्थ्यो भनौँ न, किनभने उहाँ नै कर्मचारी हुनुभयो माथिल्लो तहको, उहाँले त्यो कुरा सुनिरहेको हुनुहुन्थ्यो। कीर्ति बाबुभन्दा पहिला उहाँले बोलिसक्नु भएको थियो, त्यसपछि त्यसको प्रतिक्रिया उहाँको के हो भन्ने कुरा मैले सुनेको छैन। तर त्यो बेलादेखि त्यहाँ भारतीय सेना बसेको चाहिँ प्रष्ट देखिन्छ। त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो 17-18 सालमा विश्वबन्धु थापा, भर्खरै दिवंगत हुनुभएको छ। उहाँले पनि यो बारेमा मैले अब कुरा नगरौँ होला भनेर टारिदिनु भयो। ऋषिकेश शाहको चाहिँ लाफा भन्ने एउटा पत्रिका थियो, त्यो पत्रिकाको अन्तर्वार्ता मैले पढेको थिएँ। महेन्द्रका पालामा मैले सरकारलाई बिन्ती चढाएँ, सरकार यहाँ भारतीय सेना आयो अब के गरौँ भनेर मैले सरकारलाई बिन्ती चढाएँ। अब सरकारबाट हुकुम भयो, अब छोडिदियो, इन्डिया कति रिसाइ पनि सक्यो, कति किचकिच गर्ने, छोडिदियो जेसुकै होस् भनिबक्स्यो। त्यसपछि त्यहाँ चाहिँ भारतीय सेना रहन थालेको भन्ने कुरा ऋषिकेश शाहको मैले पढेको थिएँ। अब हामी यसबाट निष्कर्ष निकालौँ त्यहाँ भारतीय सेना कसरी आयो। अब अहिले त्यहाँ सिडिओ भएका, त्यहाँ नापी गर्न गएका हुँ भन्ने भैरव रिसाल टाइपका 95 वर्षको उमेरमा दिएको एउटा अन्तर्वार्ता अन्नपूर्णमा हो कि जनआस्थामा हो, मैले पढेको थिएँ। त्यहाँ के को जनसङ्ख्या, उहाँ चाहिँ जनगणना गर्न जानुभयो भनेर उहाँले भुइँया लगाइदिनु भयो। हामीले पनि त्यो कुरा हो कि भनेर लामो समयसम्म त्यसलाई बोक्यौँ। 95, 90, 95तिरको उमेरमा उहाँले दिएको एउटा साक्षात्कारमा त उहाँले के भन्नुभयो, के को जनसङ्ख्या, त्यहाँ जनतै बस्दैन थियो, के को जनसङ्ख्या भनिदिनु भयो। यस्ता खालका विवादास्पद कुरा गरिदिनाले गर्दाखेरि त्यहाँको ठ्याक्कै स्थिति के हो भन्ने कुरामा अन्यलताहरू व्याप्त रहे। अहिले त्यस क्षेत्रमा जे जनसङ्ख्या छ र त्यहाँ सौका जातिका जे मानिसहरू बस्छन् तिनीहरूको मनमा जे कुरा खेल्छ त्यसभन्दा पूर्वपट्टिबाट चाहिँ जसरी अहिले मानसरोवरवाला सडक खोल्ने कुरा भयो, त्यो बेलासम्म हाम्रो प्रशासनिक संयन्त्रले के हेऱ्यो, त्यत्रो बाटो बन्दाखेरि केही खबर किन केन्द्रमा चाहिँ दिन सकिएन, पछिबाट चाहिँ चाइनासँग मिलेर यो बाटो खोलियो भन्ने कुरा यहाँ आइसकेपछि फेरि के भन्न थालियो भनेदेखि यो बाटो त 2011 सालमा मातृका प्रसाद कोइरालाकै पालामा चाहिँ खुलिसकेको, त्यति बेलैदेखि मानसरोवरको चाहिँ यो बाटो प्रयोग गर्न थालिएको भन्ने लगायतका कुराहरू आउन थालिसकेपछि यो व्याप्त विवादको विषय बन्न पुगेको हो। अब यसलाई चाहिँ तुरुन्त सल्टाएर अघि 5% को जो हामीले कुरा गऱ्यौँ यसलाई चाहिँ किनारा लगाउनु पर्नेमा नयाँ प्रधानमन्त्रीले अब क्रान्तिकारी हुन हो, यसलाई अझ अन्यलग्रस्त बनाइदिन हो वा के कारणले हो त्यो प्रश्न छैन। उहाँले चाहिँ त्यो विदेशीहरूले भारतीयहरूले मिचान गरेको बारेमा आफ्नो पोजिसन क्लियर गर्नु त कता हो कता, उल्टो नेपालले नै मिचेको छ भनिदिइसकेपछि हामी थप अन्यलमा परेका छौँ। मैले अघि पनि भने सायद यसलाई लिएर अब हामी बिस्तारै द्वन्द्वमा जान्छौँ होला। मलाई त्यो खुसबु ओलीको त्यो कुरा एकदम मलाई राम्रो लाग्यो। आफ्नो देशको आफ्नो नेताले भनेको गलत कुरालाई महिमा मण्डन गर्ने नाममा देशको विरुद्धमा
प्रमाण खोज्दै।
प्रमाण खोज्दै हिँड्ने कुरा चाहिँ बडा दुःखको भन्नुभएको छ। सायद सदनमै उहाँले यो कुरा भन्नुभएको होला। सबैलाई थाहा छ खुसबु ओली भनेको त्यत्रो राजनीतिक ब्याकग्राउन्डको मान्छे होइन, एउटा सामान्य ब्याकग्राउन्डको एउटा महिला हो। संयोगले उहाँ चाहिँ सांसद हुनुभएको छ। उहाँलेसम्म यस्तो ओजस्वी कुरा भनिरहँदाखेरि 20औं वर्ष राजनीति गरेका, जेल नेलबाट आएका, राजनीतिक दलका चाहिँ नेता भएकाहरू चुप्प लागेर बस्नु बडा अचम्म लाग्दो कुरा हुन्छ। त्यस्तो बेलामा जो देशभक्त नेपालीहरू जसलाई आफ्नो देशप्रति बढी चासो, चिन्ता र माया छ, उनीहरू चाहिँ मुखर ढङ्गले आइराखेका छन्। तर जसले यो कुरालाई चाहिँ जस्टिफाई गर्न कम्मर कसेर अगाडि लाग्ने चाहिँ दृढता ल्याएको छ, त्यो उनीहरूका लागि मलाई लाग्छ कटु र अप्रिय हुन्छ होला। अन्ततः हामीहरू द्वन्द्वमा जान्छौँ होला र हामी हामी नै लड्न थाल्छौँ होला। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको सार चाहिँ यो हो र यसले पार्ने प्रभाव चाहिँ यो हो। त्यसकारण म प्रधानमन्त्री समक्ष आह्वान गर्न चाहन्छु, चाँडोभन्दा चाँडो तपाईँले यसमा आफ्नो थप विस्तारित विषय बाहिर ल्याउनुपर्छ। यो बारेमा भन्न खोजेको कुरा जे हो त्यसलाई प्रकाश पार्नुपर्छ। सरकारका प्रवक्ताले प्रधानमन्त्रीले यो भनेकै होइन भने जस्तो गैर जिम्मेवारीपूर्ण हामी जम्मैलाई मूर्ख ठान्छन्। यिनीहरूले ठानेकै छ, ठानिरहेका छन्। अचम्म लाग्छ मलाई, तर सबै नेपालीहरू मूर्ख छन् भन्ने कुरा म किमार्थ मान्दिनँ। हामीहरू पनि त्यत्तिकै देशको लागि सोच्छौँ, त्यत्तिकै अनुसन्धान गर्छौँ, त्यत्तिकै चासो र चिन्ता व्यक्त गर्छौँ। संयोगले उहाँहरू सत्तामा हुनुहुन्छ, त्यो कुरा बेग्लै हो। हामीहरू सडकमा भए पनि यही देशका नागरिक हौँ र यसको लागि प्रशस्त चिन्ता हामीहरू गर्छौँ। त्यस कारणले यसरी विवादास्पद भन्ने कुरा स्वीकार्य छैन। यस्ता विवादास्पद विचारहरू बाहिर आउनु हुँदैन। चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ एउटा निष्कर्षमा ल्याएर हामीलाई एउटा आधिकारिक धारणा दिनुपर्छ प्रधानमन्त्रीले, जुन धारणालाई टेकेर हामीहरू सीमाको विषयमा विचार विमर्श गर्न सकौँ। मित्र राष्ट्रको वास्तविकता हामी बुझ्छौँ। मित्र राष्ट्रसँग हुने द्वन्द्वले हामीलाई नाफामा लैजाँदैन, घाटामै लैजान्छ। कतिपय मुलुकहरू यस्तै कुराले गर्दा अन्ततः अस्तित्वविहीन पनि हुन पुगेका छन्। अब अन्धराष्ट्रवादी पनि हामीहरू होइनौँ। अन्धराष्ट्रवादले कस्तो स्थिति निम्त्याउँछ भन्ने कुराको दृष्टान्त सिङ्गो युरोप छ। खालि यो युक्रेनको कुरा मात्रै होइन, त्यो एउटा युद्धले गर्दाखेरि आज युरोपका जनताहरू पनि वास्तवमा सङ्कटापन्न अवस्थामा पुगेका छन्। एउटै युक्रेनको युद्धले यस्तो भएको र रुस जस्तो महाशक्ति एउटा फिस्टो एउटा युक्रेनसँग चाहिँ लड्नु परेको र यति लामो समयसम्म युद्ध लम्बिएको कुरा भनेको आश्चर्यको हुन्छ र दुःखलाग्दो कुरा हुन्छ। त्यसकारणले अप्रिय कुरा कसैले भन्नु पनि हुँदैन, अप्रिय काम कसैले गर्नु पनि हुँदैन र ठुला शक्ति राष्ट्रहरूले सानो भनेर यति न्यूनतम कुरामा 200-200 वर्षसम्म सीमाको समस्या रहिरहने, किनभने मैले मेची महाकाली अपवाद छोडेर सबै क्षेत्रमा स्थलगत निरीक्षण गरेको छु र स्थलगत भ्रमण गरेको छु। मैले कहाँ कहाँ के के नदीको स्थिति छ, खोला नालाको स्थिति छ, पुलको स्थिति छ, जनसङ्ख्याको स्थिति छ, त्यो सबै हामीलाई थाहा छ। तर शासकहरूको अब नालायकी भनौँ कि नेग्लिजेन्स भनौँ, जुनसुकै शब्द चयन गरे पनि मलाई केही भन्नु छैन। तर हामीले यो समस्या चाहिँ तारन्तार भोगी आउनु परेको छ। यताका वर्षहरू 30 वर्ष बितेर गए, हामी सँगसँगै हुर्किएका छौँ। यो 30 वर्षमा यही कुरा चाहिँ मुख्य विषय बनेको छ। हामीले कसरी कारखाना खोल्ने, कसरी रोजगारी बढाउने, कसरी समृद्धि र सुशासनमा जाने, यस्तो मात्र डिबेट गर्नुपर्ने हो त। पुर्खाले लडेर भिडेर देश आर्जन गरे भइगयो त, हामीलाई एउटा भूमि दिए, यसैलाई कोरीबाटी गरौँ, यसैलाई विकसित गरौँ, यसैमा चाहिँ सामाजिक न्याय स्थापित गरौँ, मिलेर जीवन बिताउँ। अब अहिले पनि पुर्खाले पनि लड्नै पर्ने, अब त्यत्रो अङ्ग्रेजसँग हामीले लडेको, अब अहिले प्रधानमन्त्री भन्दैछन् अब ब्रिटेनलाई पनि यसमा चाहिँ सामेल गराउनु पर्यो। अब ब्रिटेन के हिसाबले यहाँ सामेल हुनुपर्ने कुरा? हाम्रो कारणले कालापानी उत्पन्न भएको, त्यति बेर विदेशी हस्तक्षेप हो भने त्यति नै बेर प्रतिकार गरिदिएको भएदेखि यो कुरा नै हुने थिएन। तपाईँलाई थाहा छ कारगिलको युद्ध, कारगिलमा चाहिँ मुजाहिदिनको चाहिँ आतङ्ककारीहरू त्यहाँ छन् भन्ने हल्ला मात्रै सुनेको भरमा अटल बिहारी वाजपेयीले बमबार्ड गरिदिनु भयो। Then and there उनीहरूलाई लखेट्ने कुरा भयो। सार्वभौमिकता भनेको त त्यो हो नि त, त्यसको लागि सेनाको परिकल्पना गरिएको हुन्छ। अब आफूहरू केही पनि नगर्ने अनि नेपाली जनताहरू दन्तबजान गर्नुपर्ने, आपसमा लड्नुपर्ने, भिड्नुपर्ने, अब त आम्ने सामने होला जस्तो छ। यही कुरा यहीँ गऱ्यो भने आदि प्रधानमन्त्रीले भनेको ठिक भन्ने हुन्छ, आदि गलत गरेको भन्ने हुन्छ, चेपुवामा म पर्छु। त्यसको लागि म यहाँ आएकै होइन नि। हामी जम्मै उत्तिकै नेपाली हौँ, हाम्रो उत्तिकै चाहिँ चासो चिन्ता छ। हामी जम्मैको अभिभावक भनेको प्रधानमन्त्री हो। उनले व्यक्त गरेको विचारलाई लिएर हाम्रो बिचमा कित्ताकाट हुनुपर्ने कुराको केही तर्कै छैन नि। त्यसकारण यतातिर नलागौँ, चाँडै प्रधानमन्त्रीले यसमा थप प्रश्न पार्नुपर्ने हुन्छ र त्यो विचार लिएर हामीहरू हिँड्नको लागि तयार छौँ। तर त्यस्तो किसिमको विचार चाहिँ विवादास्पद आउनु भएन। विवादास्पद विचारलाई चाहिँ सच्याउनु पर्ने हुन्छ। त्यसपछि हामी एउटा निष्कर्षमा जान्छौँ र अगाडिको यात्रा चाहिँ हामी तय गर्छौँ।